रु 10,000।
हेलो, म पुनः सहयोगी हातहरूलाई म यतिखेर सम्झन चाहन्छु। हेलो, खानाको व्यवस्था गरेका छौँ।
दिनको पहिलो सर्भिस चापाकोट नगरपालिकालाई निकै नै उत्कृष्ट प्रहारसँगै पूर्वखोला गाउँपालिकाले खाता खोल्न सफल 1-0। निकै नै उत्कृष्ट प्रहारसँगै चापाकोटले पनि खाता खोल्न सफल 1 बराबर। बल टच आउट हुँदै नम्बर पूर्वखोला गाउँपालिकालाई स्कोर रहेको छ 2-1। निकै नै उत्कृष्ट ब्लक थियो। यो सँगै चापाकोट नगरपालिकाले पनि एक अङ्क थप्दै अङ्क 2 पुर्याएको छ भने पूर्वखोला गाउँपालिका अङ्क 2, 2 बराबर। निकै नै उत्कृष्ट प्रहार थियो। यो सँगै एक नम्बर थप्न सफल पूर्वखोला गाउँपालिका 3-2। बल आउट हुँदै नम्बर चापाकोट नगरपालिकालाई नम्बर 3 बराबर। सर्भिसमा कन्ट्रोल हुन सकेन पूर्वखोला गाउँपालिकाको। यो सँगै नम्बर चापाकोट नगरपालिकालाई 4-3। बल राइट। यो सँगै पूर्वखोलाले पनि एक अङ्क थप्दै अङ्क 4 पुर्याएको छ भने चापाकोट नगरपालिकाको अङ्क 4, 4 इक्वल। निकै नै उत्कृष्ट सर्भिस थियो पूर्वखोला गाउँपालिकाको तर्फबाट। यो सँगै नम्बर पूर्वखोलालाई 5-4। पुनः उत्कृष्ट सर्भिस थियो पूर्वखोला गाउँपालिकाको। स्कोर रहेको छ 6-4।
आउट हुन पुग्यो। यो सँगै एक नम्बर थप्न सफल चापाकोट नगरपालिका 5-6। बल बाहिरिन पुग्यो। यो सँगै नम्बर पुनः चापाकोट नगरपालिकालाई 6 इक्वल 6 बराबर। उत्कृष्ट प्लेसिङसँगै नम्बर पूर्व खोला गाउँपालिकालाई स्कोर रहेको छ 7-6। बल आउट हुन पुग्यो। यो सँगै पुनः नम्बर थप्दै पूर्व खोला गाउँपालिका 8-6। निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर चापाकोट नगरपालिकालाई 7-8। निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर पूर्व खोला गाउँपालिकालाई 9-7। बल क्रस हुन सकेन। पुनः नम्बर थप्दै पूर्व खोला गाउँपालिका स्कोर रहेको छ पूर्व खोला गाउँपालिका 10 छ भने चापाकोट नगरपालिका 7। बल टच आउट हुँदै नम्बर चापाकोट नगरपालिकालाई स्कोर रहेको छ 8-10। बल आउट हुन पुग्यो। पुनः नम्बर थप्दै पूर्व खोला गाउँपालिका 11-8। बल पुनः बाहिरियो। यो सँगै नम्बर पुनः पूर्व खोला गाउँपालिकालाई नम्बर रहेको छ 13-8। लगातार बल बाहिरिँदै चापाकोट नगरपालिकाको यो सँगै नम्बर पूर्व खोला गाउँपालिकालाई 14-8। निकै नै उत्कृष्ट प्रहारसँगै लामो समयपछि एक अङ्क थप्दै चापाकोट नगरपालिका 9-14। बल राइट भएको छ। यो सँगै पुनः एक नम्बर थप्न सफल पूर्व खोला गाउँपालिका 15-9। बल क्रस हुन सकेन। पुनः नम्बर थप्दै पूर्व खोला 16-9।
सर्भिस रिसिभ हुन सकेन, नम्बर थप्दै पूर्वखोला 17-9। उत्कृष्ट ब्लकसँगै पुनः नम्बर थप्न सफल पूर्वखोला गाउँपालिका 18-9। निकै नै उत्कृष्ट प्रहार थियो चापाकोट नगरपालिकाको। स्कोर रहेको छ 10-18। निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर पूर्वखोला गाउँपालिकालाई 19-10। उत्कृष्ट ब्लकसँगै नम्बर पुनः पूर्वखोलालाई 20-10। 10 अङ्कको अग्रता पूर्वखोला नगरपालिकालाई। बल राइट भएको छ। यो सँगै लामो समयपछि एक अङ्क थप्दै चापाकोट नगरपालिका 11-20। बल क्रस हुन सकेन, पुनः नम्बर थप्दै पूर्वखोला 21-11। उत्कृष्ट ब्लकसँगै नम्बर पुनः पूर्वखोलालाई 22-11। निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर चापाकोटलाई 12-22। बल टच आउट हुँदै नम्बर पूर्वखोलालाई 23-12। बल सर्भिस बाहिरियो। यो सँगै नम्बर चापाकोटलाई 13-23।
बल क्रस हुन सकेन। यो सँगै नम्बर चापाकोटलाई 14-23। निकै नै उत्कृष्ट प्लेसिङसँगै नम्बर चापाकोटलाई 15-23। पुनः उत्कृष्ट प्रहारसँगै नम्बर निकै नै उत्कृष्ट ब्लकसँगै लगातार नम्बर थप्न सफल चापाकोट नगरपालिका 17। उत्कृष्ट प्रहारसँगै लामो समयपछि एक अङ्क थप्दै अन्तिम अङ्क 24 पुर्याउन सफल पूर्वखोला भने चापाकोट 17। उत्कृष्ट ब्लकसँगै पहिलो सेट आफ्नो हात पार्न सफल पूर्वखोला गाउँपालिका। पूर्वखोला गाउँपालिकालाई बल बाहिर नपुग्यो। यो सँगै खाता खोल्न सफल चापाकोट नगरपालिका 1-0। बल पुनः बाहिर नपुग्यो। नम्बर चापाकोट नगरपालिकालाई 2-0। बल टच हुँदै नम्बर पूर्वखोलालाई 1-2। बल क्रस हुन सकेन। पुनः नम्बर थप्दै पूर्वखोला गाउँपालिका 2 बराबर। उत्कृष्ट प्लेसिङ स्पाइकसँगै नम्बर चापाकोटलाई 3-2। बल बाहिर नपुग्यो। यो सँगै नम्बर पूर्वखोलालाई 3 इक्वल 3 बराबर। उत्कृष्ट प्लेसिङसँगै नम्बर चापाकोटलाई 4-3। उत्कृष्ट प्रहारसँगै नम्बर पूर्वखोलालाई नम्बर 4 इक्वल।
राइट। यो सँगै नम्बर थप्दै चापाकोट नगरपालिकालाई 5-4।
यहाँ उसलाई के भन्छ अरे, स्याङ्जालाई एउटा स्पोन्सर पाइयो जस्तो कुरा गरेको थियो। उसले हो कि गङ्गुले हो, हिजो झ्यापमा भने हो कि आज कुरा गर्नु
उत्कृष्ट प्रहारसँगै पुनः नम्बर थप्दै चापाकोट नगरपालिका 7-4।
नवीन त मैले
त्यहाँको लागि ट्रेनिङ पनि गर्नुपर्छ कि 15 दिन भएर।
अहिले आउँछ होला दिउँसो कुरा।
बस्ने बाबा लिफ्ट त छैन यिनीहरू कहाँ गयो? लिफ्ट के यिनीहरू गएको चापाकोट हिजो खेलेको लिफ्ट के
मेरो ससुरालीतिर केटाहरू आइसकेको छ मेरो यार।
आफू आफै फाले खेलेको हेरौँ न।
यो 2 नम्बर भाइले राम्रो हान्दो रहेछ, चापाकोट खेल्छ कि होइन यो?
त्यो त धेरै राम्रो, सबैभन्दा राम्रो त्यही छ।
पुनः नम्बर थप्दै चापाकोट 8-4।
सबै राम्रो छ, ब्लकिङ राम्रो छ, सबै राम्रो।
हातमा पार्ने रहेछ चापाकोटको त हेर्दैन त रहेछ कि नखेल्दो रहेछ नि
दोस्रो सेटको पहिलो टाइम आउट पूर्वखोला गाउँपालिकालाई।
नखेल्ने कि म्याचमा केटाहरू पनि फेरि छ त यार, कस्तो हाइटी हाइटी यार सबै यार। हेर्नु
आयो।
उत्कृष्ट प्लेसिङसँगै नम्बर पूर्वखोलालाई 5-8।
यो भाइ लिफ्टमा पनि खेल्दो रहेछ
यो गेम हार्यो भने त चापाकोट सेमी पुग्दैन।
यिनीहरू जान्छ कि
उनीहरू फेरि पर्वतसँग हार्यो भने त
एक गेम हारेछ
उत्कृष्ट क्विक स्पाइक थियो। यो सँगै नम्बर चापाकोटलाई 9-5।
पर्वतलाई जान्छ अब पोइन्टको आधारमा जाने भयो।
स्कोरिङको आधारमा हुन्छ कि होइन, तिनीहरूको कम्पिटिसन लिएर पर्वतसँग तलपछ
राम्रो प्रहारसँगै पूर्वखोलाले पनि एक अङ्क थप्दै 6 अङ्क पुर्याएको छ भने चापाकोट अङ्क 9।
पर्वतलाई यिनीहरूले जित्छ होला जस्तो लाग्छ झापाले।
हारेको
यहाँ त तिमीलाई एउटा कुरा भन्छु क्या, त्यो ब्याट चापाकोट केटाहरू हेर्दा त मैले खत्रै खेल्ला जस्तो सोबल पनि बजाउँछन् फेरि।
जिल्लाबाट खेल्ने
बल आउट हुन पुग्यो। यो सँगै नम्बर चापाकोटलाई 10-7।
केटाहरू कस्तो IT कि सबै यार, एउटा छैन लिब्रो बाइक लिब्रो मात्र हिजो डल्ले भनेको।
नेट टच हुन पुग्यो पूर्वखोलाको तर्फबाट। यो सँगै पुनः नम्बर थप्दै चापाकोट नगरपालिका 11-7। उत्कृष्ट सर्भिससँगै नम्बर थप्दै चापाकोट नगरपालिका 12-7। दोस्रो सेटको दोस्रो टाइम आउट पूर्वखोला गाउँपालिका। नेट टच हुन पुग्यो। यो सँगै पुनः एक नम्बर थप्न सफल चापाकोट नगरपालिका 13-7।
जाने त्यही हो, 9 बजे 10 बजे
जाने हो अहिले तल।
होइन, बिहानीमा दौडिनु पनि होइन, एकदम बिहानै हुन्छ नि, घाम नलाग्दा, हल्का घाम लाग्दा
उत्कृष्ट प्लेसिङसँगै नम्बर चापाकोटलाई 14-7। यसपछिको खेल सत्यवती गाउँपालिका गुल्मी भर्सेस नेपाल तारा क्लब तल्लो गलङ बीच हुने हुँदा दुवै टिमका खेलाडीहरू तयारी अवस्थामा बसिदिनु होला। सत्यवती गाउँपालिका गुल्मी भर्सेस नेपाल तारा क्लब तल्लो गल्याङ स्याङ्जा।
किन भन्दाखेरि यिनीहरू मुजी गाउँपालिका सेट होइन रहेछ नि त। चापाकोट त्यस्तो केटाहरूले डरले गर्न नभने
बल बाहिरिन पुग्यो।
यो सँगै नम्बर थप्दै चापाकोट नगरपालिका 16, पूर्वखोला 8।
गेमै जम्छ जस्तो लागेन मलाई।
हुन्छ सेमिफाइनल
केही छैन
बल होल्डिङ हुन पुग्यो। यो सँगै नम्बर पूर्वखोला गाउँपालिकालाई 9-16।
सबभन्दा मलाई फोहोर प्लेयर को लाग्यो थाहा छ? हिमाल सुनारी। त्यो मुजी चाहिँ आफ्नो जिल्लामा मात्र खेल्ने रहेछ, प्लेयर हुन्छ।
उत्कृष्ट प्रहारसँगै नम्बर चापाकोटलाई 17-9।
त्यही त भनेको। त्यो पनि गाविसमा पर्छ होइन, गाउँपालिकाको उहरूमा जे होस् तिनीहरू पनि सेमी फाइनलिस्टमा पुग्छ, पर्छ नि त तिनीहरू लिग जित।
छैन के सुन्दा बेन राखेको रे,
जिल्लाभन्दा बाहिर खेल्दैन नि देशको लागि कहाँ
बल सर्भिस बाहिरियो। यो सँगै नम्बर पूर्वखोलालाई 10-17।
सुन्दा बेन राखेको के
यहाँ आउँथ्यो फेरि खेल्न तिनीहरू। हेर नि यहाँ फाइनल जितेको भयो नि तिनीहरू यहाँ खेल्न आउँथ्यो कि तिमीहरूसँग हार्यो।
निकै नै उत्कृष्ट प्रहारसँगै नम्बर चापाकोटलाई 18-10।
मैले पहिले भनेको थिएँ हेर तिनीहरूले केटाहरूलाई जित्यो भने आउँछ, हार्यो भने आउन्न क्यासियर पनि आउँछु भनेको छ, तर आउन्न भन्थेँ कि मैले, हार्यो भने आउँदैन भन्थेँ।
है हामी त आएन नि भनिदिनु है भन्दै
बल बाहिरिन पुग्यो। पुनः नम्बर थप्दै चापाकोट नगरपालिका 19-10। बल पुनः बाहिरियो। नम्बर थप्दै चापाकोट नगरपालिका 20-10। 10 अङ्कको अग्रता चापाकोट नगरपालिकालाई। सर्भिस कट्न असफल। यो सँगै पूर्व खोलाले पनि एक अङ्क थप्दै अङ्क 11 पुर्याएको छ भने चापाकोट नगरपालिका अङ्क 20।
6 नम्बरको ऊ के सेटर खेलेको भाइ पेनकट भएन र ऊ त्यो 6 9 नम्बरको के
उत्कृष्ट प्रहारसँगै नम्बर चापाकोटलाई 21-11।
ए
राम्रो प्लेसिङ स्पाइकसँगै नम्बर पूर्व खोला गाउँपालिकालाई 12-21। बल बाहिरियो। नम्बर पुनः पूर्व खोलालाई 13-21। उत्कृष्ट प्लेसिङसँगै नम्बर चापाकोटलाई 22-13।
काहीँ कसेको 50 रुपियाँमा केटाहरूले यहाँ सस्तोमा भात खानु पाइन्छ भने यता ल्याएछन् कि 50 भनेको नि त।
निकै नै राम्रो क्विक स्पाइकसँगै नम्बर पूर्व खोला गाउँपालिकालाई 14-22।
त्यसो भए त मलाई घरको आमाहरूलाई पनि यतै खान्छ भन्थे यार। ए होइन भनेको तिमी पनि भाइकोसँग मिल्न लागेछ कलर भनेर के।
उत्कृष्ट प्लेसिङसँगै नम्बर चापाकोटलाई 23-14।
आज त्यो बङ्कुलाई बोलाएर कुरा गर्नु पऱ्यो कि हिजो झ्यापमा भन्यो त्यसले
पहिलो सेट पूर्व खोलालाई र दोस्रो सेट चापाकोट नगरपालिकाले आफ्नो हात पार्न सफल भएको छ। दुवै टिमको एक एक सेट। हेरौँ डिसाइडिङ सेट कसको हात पार्न सफल हुनेछ।
के हुन पो के
स्वर्गद्वार सुन्नुभयो, स्वर्गद्वार पुगेर
उत्कृष्ट प्लेसिङसँगै खाता खोल्न सफल चापाकोट नगरपालिका 1-0। उत्कृष्ट प्रहार हुन सक्थ्यो तर बल बाहिरियो।
हिजै भएर काम नलाग्ने स्पाइक
यो सँगै पुनः एक नम्बर थप्दै चापाकोट नगरपालिका 2-0।
निकै नै राम्रो प्लेसिङसँगै खाता खोल्न सफल पूर्वखोला गाउँपालिका 1-2।
15मा।
बल राइट, यो सँगै पुनः एक नम्बर थप्दै पूर्वखोला 2 इक्वल 2 बराबर।
यो मुभिङ फाइनल छ अरे।
बल बाहिरियो, नम्बर चापाकोट नगरपालिकालाई 3-2।
त्यो पनि त्यही हो कि जितिन्छ जस्तो हिँड्ने हो, नत्र हिँड्दैन। त्यस्तो होइन, मुजी खेलाडी भएपछि अलिकति यस्तो हो कि खुल्ला गेममा भो जितिन्छ जस्तो टिम लिएर हिँड्ने।
उत्कृष्ट ब्लक थियो तर बल बाहिरियो, यो सँगै नम्बर पूर्वखोलालाई 3 इक्वल।
गाउँपालिका जिल्ला स्तरीय गेम भनेको त होइन यो जुन हुन्छ नि।
बल बाहिरियो, यो सँगै नम्बर पुनः चापाकोटलाई 5-3।
6000को बल गयो। 8000को बल।
पुनः नम्बर थप्दै चापाकोट नगरपालिका 6-3।
यो वामा पर्दाले मात्रै भने हिजो वामा पर्दा खेलाइरहेको थियो एउटा यो म्याच बल
तेस्रो सेटको पहिलो टाइम आउट
बादशाह हरायो।
8000 जान्छ।
पूर्वखोला गाउँपालिकाबाट।
8000 पनि गयो, गेम पनि त झ्याउ भयो नि त, अरू बलै हुन्न नि, दुईटा बल मात्र हो। यो होइन र, यो त पुरा यो पहिलेदेखि खेल्न आउँथ्यो नि।
हामीहरू पनि जाने हो भात।
होइन, यो त जमानादेखि खेल्न
हम टोल जाऊँ हो र, हम टोल जाऊँ ल, भात खानु ल केटा
चापाकोटको खेलाडीको एक आपसको तालमेलको अभाव देखियो, यो सँगै नम्बर पूर्वखोलालाई 4-6।
50 हो होइन?
बल आउट, जसको फाइदा चापकोट नगरपालिकालाई इक्वल नम्बर 8-5। सर्भिस गर्दै चापकोट, बल आउट, जसको फाइदा चापकोट नगरपालिकालाई स्कोर 9-5। सर्भिस गर्दै चापकोट नगरपालिका, उत्कृष्ट स्पाइक थियो तर ब्लक पनि त्यस्तै, जसको फाइदा चापकोट नगरपालिकालाई स्कोर 10-5। राम्रो प्लेसिङसँगै पूर्व खोला गाउँपालिकाले लामो समयको अन्तरालपछि नम्बर जोडेको छ 6-5। राम्रो स्पाइक गरेर पूर्व खोला गाउँपालिका।
बल कट्न सकेन, जसको फाइदा पूर्व खोला गाउँपालिकालाई। स्कोर राम्रो ब्लकिङसँगै पूर्व खोला गाउँपालिकाको स्कोर 10-12। सर्भिस गर्दै पूर्व खोला गाउँपालिका। फलको सङ्केत, जसको फाइदा पूर्व खोला गाउँपालिकालाई 11-12। राम्रो ब्लक, जसको फाइदा पूर्व गाउँपालिकालाई। स्कोर 13-12। Court change, ball out, जसको फाइदा पूर्व खोला गाउँपालिकालाई। स्कोर 14-12। राम्रो स्पाइक, जसको फाइदा चापकोट नगरपालिकालाई। स्कोर 13-14। बल आउट, जसको फाइदा पूर्व खोला गाउँपालिकालाई। स्कोर 15-13। ब्लकआउटको सङ्केत, जसको फाइदा पूर्व खोला गाउँपालिकालाई। 16-14। ब्लकआउटको सङ्केत, स्कोर 15-16। सर्भिस गर्दै चापकोट नगरपालिका। उत्कृष्ट स्पाइक, बल कट्न सकेन, जसको फाइदा पूर्व खोला गाउँपालिकालाई। स्कोर 18-15।
निकै नै उत्कृष्ट प्लेसिङ हुन सक्थ्यो तर बल बाहिरियो। यो सँगै निकै नै उत्कृष्ट प्लेसिङ स्पाइकसँगै पुनः नम्बर थप्न सफल पूर्वखोला गाउँपालिका 20-15। 5 अङ्कको अग्रता पूर्वखोलालाई। बल राइट। यो सँगै लामो समयपछि एक अङ्क थप्दै चापाकोट नगरपालिका 16-20।
निकै नै उत्कृष्ट प्लेसिङ स्ट्राइकसँगै नम्बर चापाकोटलाई 17-20। निकै नै उत्कृष्ट क्विक स्ट्राइक थियो। यो सँगै नम्बर पूर्वखोला गाउँपालिकालाई 21-17। एक आपसको तालमेलको अभाव देखियो चापाकोट नगरपालिकाको। यो सँगै पुनः नम्बर थप्दै पूर्वखोला गाउँपालिका 22-17। निकै नै राम्रो प्रहारसँगै नम्बर थप्दै पूर्वखोला 23-18। निकै नै राम्रो ब्लकसँगै अन्तिम अङ्क पुर्याउन सफल पूर्वखोला गाउँपालिका 24-18। बल टच आउटसँगै पहिलो जित हात पार्न सफल पूर्वखोला गाउँपालिका।
चापाकोट नगरपालिकाका टिम कोचज्यू, तपाईँ एकपटक अफिसियल डेस्कमा सम्पर्क राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। चापाकोट नगरपालिकाका टिम कोचज्यू। यसपछिको खेल, अबको खेल श्री नेपाल तारा क्लब गल्याङ भर्सेस सत्यवती गाउँपालिका गुल्मी बीच हुन गइराखेको हुँदा